सेवारो नमस्कार। म शेषयाङ फियाक लिम्बू, म किराँत याक्थुङ चुम्लुङ झापा जिल्ला शाखाको अध्यक्ष र म अहिले झापा जिल्लामा विशेष गरेर किराँत याक्थुङ चुम्लुङ र विगतदेखि उठिरहेको पहिचान र अस्तित्वको आन्दोलन अथवा प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समिति झापामा केन्द्रीकृत रही त्यहाँ आबद्ध रहेर कार्य गरिरहेको छु। यरी यरी नगेन धन्यवाद। यहाँले जुन अहिले चलिरहेको यो पूर्व लिम्बुवानको भनौँ अथवा नेपालकै पूर्वी भागमा सबैभन्दा प्रसिद्ध एउटा देवस्थलको रूपमा सबैलाई आशीर्वाद दिने, सबैले के भन्छ मनोकामना पुरा हुने भन्ने गर्ने भन्ने तरिकाले आस्थाको केन्द्र धार्मिक स्थलको रूपमा रहेको मुकुमलुङ। अहिले मुकुमलुङ एक प्रकारले भन्ने हो भने राज्यद्वारा पनि त्यहाँको प्राकृतिक सौन्दर्य र त्यहाँको चाहिँ नि मुन्धुमी कुराहरू सौन्दर्यहरू सबै नष्ट गर्ने तरिकाले त्यो नष्ट गरेर अनि एउटा निजी कम्पनी चलाउने चन्द्र ढकाल जस्तो व्यापारी व्यक्तिको एउटा केबल कार यो बनाएर चाहिँ अघि बढाउने भन्ने नामले यो राज्य सत्ताले के गरिरहेको छ भने त्यो मुकुमलुङको सबै संरक्षण, प्राकृतिक संरचना, प्राकृतिक सौन्दर्यतालाई चाहिँ नष्ट गर्ने काम अभियान गरिरहेको छ। अब यसको बचाउनको निम्ति चाहिँ हामीले अहिले मात्रै होइन, हिजो आजको सन्दर्भमा मात्रै होइन, धेरै अगाडिदेखि नै जब त्यो मुकुमलुङमा तल्लो फेदीदेखि माथिसम्म अथवा फुङलिङदेखि माथि मुकुमलुङ त्यसको जहाँनिर देवस्थल छ, जहाँनिर सेवा पूजा गरिन्छ त्यो ठाउँमा चाहिँ पुग्ने गरी केबल कार राख्ने भन्ने खालको योजना ल्याएको छ चन्द्र ढकालले भन्ने कुरा सुनेदेखि नै वास्तवमा किराँत याक्थुङ चुम्लुङ त्यहाँको मुकुमलुङ संरक्षण समिति, सङ्घर्ष समिति लगायतका स्थानीयहरूले जग्गा त्यो निजी कम्पनीलाई बिक्री वितरण गर्नेदेखि लिएर त्यहाँको सौन्दर्यलाई नष्ट गर्नु हुँदैन भनेर चाहिँ हामीले सङ्घर्ष गर्दै आएको हो। धेरै अगाडिदेखि पनि त्यो ठाउँमा केबल कार चाहिँ निर्माण गर्नु हुँदैन। केबल कार निर्माण गर्नको नाममा गर्ने सन्दर्भमा चाहिँ त्यहाँको प्राकृतिक सौन्दर्यको रूपमा रहेको त्यो एक प्रकारले मुकुमलुङ भनेको धेरै लेक भएको कारणले गर्दाखेरि एउटा गुराँसको बोट हुर्किनको निम्ति पनि, एउटा फुल्नेसम्म पुग्नको निम्ति पनि 25औँ 30औँ वर्ष लाग्ने ठाउँमा चाहिँ हुर्किएका बुट्यानहरू, हुर्केका गुराँसको बोटहरू लगायतका धेरै के भन्छ वनसँग सम्बन्धित कुराहरू नष्ट गर्ने काम हुन्छ। त्यसो नगरौँ, त्यहाँनिर चाहिँ नगरिदिए हुन्थ्यो र त्यहाँको स्थानीयहरूको पनि आवाज त्यही छ, स्थानीयहरूले चाहिँ त्यो कुरा चाहिँ राख्नु हुँदैन भनेर आएको कुरालाई राज्यले सम्बोधन गरिदिनुपर्छ, राज्यले यसलाई हेक्का राखिदिनुपर्छ। राज्यले यो एक प्रकारले भन्ने हो भने संविधानमा प्रदत्त गरिएको स्थानीय रूपमा देवस्थलहरूलाई चाहिँ प्राकृतिक सौन्दर्यकै रूपमा छोडिदिनुपर्छ भन्ने तरिकाको भएको कारणले गर्दाखेरि त्यही हिसाबले त्यो प्राकृतिक धार्मिक स्थलहरूलाई मुकुमलुङ जस्तो विभिन्न धार्मिक स्थललाई संरक्षण गरेर रैथाने के भन्छ मुन्धुमिकहरूलाई चाहिँ सौन्दर्यलाई जीवन्त राख्नुपर्छ भनेर 46 साल पूर्वदेखि लड्दै आएको किराँत याक्थुङ चुम्लुङको पनि दृष्टान्त त्यही हो। त्यही अनुरूपले हामीले सङ्घर्ष गर्दै आएको। पछिल्लो समयमा जोडिएको चाहिँ मुकुमलुङलाई बचाउनुपर्छ, जस्तो छ त्यही रूपमा चाहिँ बचाउनुपर्छ भनेर चाहिँ सङ्घर्ष समिति पनि गठन भएको छ। त्यो सबै मिलेर अन्य जस्तै जातीय थरगतहरू भयो र त्यसै गरेर यो मुकुमलुङ बचाउनको निम्ति चाहिँ अहिले पहिचान र अस्तित्वको आन्दोलनसँग जोडिएका देश विदेशमा रहेकाहरूले पनि त्यसलाई जस्तो अवस्थामा छ त्यस्तै रूपमा विकास गर्नुपर्छ भनेर आन्दोलन गरिरहेको अवस्थामा चाहिँ आजभन्दा ठ्याक्कै 2 दिन अगाडि चाहिँ राति 2 बजेदेखि त्यहाँनिर गएर चन्द्र ढकालको मतियारहरूले राज्यले संरक्षण गरेर त्यो ठाउँमा चाहिँ गएर चाहिँ जङ्गल फाँडेको अवस्था छ। गुराँसका बोटहरू काटिएका छन्, डकैती शैलीमा त्यो रातारात के भन्छ काटिएको अवस्था छ, रातारात नष्ट गरिएको अवस्था छ। त्यसको विरोध गर्नको निम्ति चाहिँ हामीले पहिलेदेखि गर्दै आएको न राज्यले सुनिदियो, न चन्द्र ढकालले सुनिदियो, न त्यहाँको स्थानीय कतिपय त्यो व्यापारिक सोच भएकाहरू र त्यो खालि के भन्दाखेरि प्राकृतिक सौन्दर्य चाहिँ नष्ट गर्दा पनि केही फरक पर्दैन भन्ने खालका सत्ताको चाहिँ मतियारहरूले पनि त्यहाँनिर साथ दिएको कारणले गर्दा नष्ट गर्ने काम गरेको छ। त्यसै कारणले गर्दाखेरि हामीले अस्तिको दिन त्यो काम भएको छ भने हिजोदेखि विशेष छलफल गरेर आज र भोलि चाहिँ एउटा त्यसलाई चाहिँ के भन्छ त्यो रूपले राज्यले अगाडि बढायो भने त्यो राज्य चाहिँ ब्याक हुनुपर्छ र केबल कार राख्ने चन्द्र ढकाल पनि ब्याक हुनुपर्छ र त्यो जहाँनिर चाहिँ लाली गुराँसका बोटहरू फुलिरहेको अवस्थामा काटिएका छन्, अरू बुट्यानहरू काटिएका छन्, नाङ्गो बनाइएको छ, त्यो ठाउँमा चाहिँ पुनः फेरि पनि बिरुवा रोपेर रोपन हुर्काउनु पर्छ भन्ने मागका साथ आज जेठ 2 गते र भोलि जेठ 3 गतेको दिन चाहिँ बन्दको आह्वान गरेर यतिखेर के भन्छ तम्मर करिडोर र यताको मेची राजमार्ग जुन झापादेखि ताप्लेजुङ बाटो जानेछ त्यो बन्द गरेर हामीले राज्यलाई आह्वान गरिरहेका छौँ। र हाम्रो वास्तवमा झट्टै हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि हिजोदेखि चाहिँ वास्तै नगरेको जस्तो, राज्यलाई अनुरोधै नगरेको जस्तो, चन्द्र ढकाललाई केबल बनाउँछु त्यो व्यापार गर्छु भन्दाखेरि चाहिँ वास्तै नगरेको जस्तो भन्ने तरिकाले समग्र जनमानसले अहिले बुझेको जस्तो चाहिँ आजको बन्द र भोलिको बन्दले झट्टै के भन्छ असर गरेको, त्यहाँमाथि चाहिँ के भन्छ मुकुमलुङको विभिन्न त्यो वन क्षेत्रमा त्यो एरियामा हाम्रा मान्छेहरू चाहिँ गएर अहिले आन्दोलन गरिरहेको अवस्थाबाट चाहिँ अस्तिदेखि चाहिँ चासो नगरेको झट्ट अहिले सकिँदा मात्रै चासो देखेको भन्ने हिसाबले चाहिँ अरूले देखे तापनि झट्टै हेर्दा त्यसो देखिए तापनि त्यस्तो होइन। हामीले जमानादेखि नै सुनेदेखि नै जुन दिन सुरु गरे त्यहाँदेखि नै आन्दोलन गर्दै आएको, त्यहीँदेखि नै हामीले राज्यलाई पनि अनुरोध गरेका छौँ, त्यहाँका जनमानसलाई पनि अनुरोध गरेका छौँ, स्थानीय सरकारलाई पनि अनुरोध गरेका छौँ, प्रदेशलाई पनि गरेका छौँ, सङ्घीयलाई पनि गरेका छौँ। तर त्यो वास्ता नगरी जब राज्यले अनि त्यो चन्द्र ढकालको केबल कार बनाउने कम्पनीले पेलेर जान खोजे पछि चाहिँ विकल्पको रूपमा अहिले हामीले त्यो संरक्षणको निम्ति चाहिँ तिनीहरू ब्याक हुनुपर्छ, तिनीहरू फर्किनुपर्छ र जुन ठाउँमा रुख काटिएको छ त्यो ठाउँमा चाहिँ बिरुवाहरू रोपिनुपर्छ र फेरि हराभरा बनाउनुपर्छ भन्ने हिसाबको एउटा च्यालेन्जिङको रूपमा चाहिँ हामीले के भन्छ आज जेठ 2 गते र भोलिको बन्दको आह्वान गरेका छौँ। अहिले बन्द चलिरहेको छ। अब यसमा के छ भने मुकुमलुङ सङ्घर्ष समिति लगायतका यहाँ धेरै संस्थाहरू मुकुमलुङको चाहिँ नि संरक्षणलाई होइन जस्तो छ त्यस्तै संरक्षणमा विकास गर्नुपर्छ भन्ने धेरै संस्थाहरू छन्। जस्तै अब यहाँ लिम्बूजन्य थरीय संस्थाहरू छन्, किराँत याक्थुङ चुम्लुङ छ, लगायतका मुकुमलुङ सङ्घर्ष समिति भयो, त्यसै त्यसै गरेर अरू थुप्रै संस्थाहरू छन्। यहाँनिर भन्नै पर्दाखेरि पार्टीगत हिसाबका पनि छन् होइन, अनि लिम्बूजन्य संस्थाहरू पनि छन्। अब हामीले अहिले बन्द हडताल गर्नु पर्दैन, नगरी पनि यसलाई समाधान गरौँ। माथि गएर चाहिँ मानिसमा एउटा कस्तो भन्दाखेरि चाहिँ अब एउटा संरक्षण दिइरहने तरिकाको ठुल्ठुलो जस्तै अलिक देखिँदाखेरि हिंसात्मक जस्तो अभिव्यक्तिसहितको आउने आन्दोलनहरू नगरौँ भनेर हामीले बेलैदेखि भनेको। यसको विकल्पको रूपमा चाहिँ के पनि गरेका छौँ भन्दाखेरि त्यहाँनिर चाहिँ केबल कार बनिनु हुँदैन भनेर अदालतसम्म गएको अवस्था पनि छ। तर त्यो सबै कुरा सुनवाई नगरी 81 राज्यको शक्ति प्रयोग गरेर चाहिँ दमनका साथ राख्न, दमनका साथ केबल कार निर्माण गर्ने, दमन गरेर भए पनि त्यहाँको जनताको आवाज के हो होइन, उनीहरूले भन्दै गर्छ हामी चाहिँ गर्दै गर्छौँ काम जसरी हुन्छ, सेना परिचालन गर्ने, सशस्त्र प्रहरी परिचालन गर्ने, प्रहरी परिचालन गर्ने, अब हामीसँग सामदण्ड भेदभाव सबै छ, शक्ति छ भन्ने हिसाबले उनीहरूले जुन क्रियाकलाप गरिरहेको छ नि त्यो क्रियाकलापको विकल्प अथवा च्यालेन्जिङको रूपमा चाहिँ अन्तिममा बन्द हडताल र अलिकति हेर्दाखेरि चाहिँ हिंसात्मक तरिकाको चाहिँ के भन्छ आन्दोलनको नर्म्सहरू लिएर नगरी चाहिँ राज्यले नटेर्ने रहेछ भन्ने हिसाबले नै हामीले यो चाहिँ गरेको, यो विकल्पको रूपमा गरेको। विकल्पको रूपमा हामीले खोज्यौँ, कानुनी उपचार खोजेका छौँ, अदालत गएका छौँ होइन, त्यहाँनिर त्यहाँका सबै स्थानीय प्रदेश सङ्घीय सरकारलाई अनुरोध गरेका छौँ, मन्त्रीहरू सबैलाई मन्त्री परिषदलाई भनेका छौँ। त्यत्रो गर्दाखेरि पनि उनीहरूले नटेरेपछि त विकल्प त बन्द गर्ने हो, बन्दको आह्वान गर्ने हो, गाडी रोक्ने हो, बाटो छेक्ने हो, त्यो ठाउँमा उनीहरूको के भन्छ मान्छेले छिर्न नदिने हो, प्रशासनका मान्छे सशस्त्र प्रहरीहरू लगेर जाँदाखेरि के भन्छ नलाने हो, छिर्न नदिने हो, अनि त्यहाँनिर वन फडानी गर्दै गर्यो भने खेदाउने भन्दा विकल्प के रहेर। त्यसैले गर्दाखेरि हामीले यो विकल्पको रूपमा यो अहिले गरिरहेका छौँ। अब यो अलिकति झट्ट हेर्दाखेरि जटिल प्रश्न पनि हो, सरल प्रश्न पनि हो। मैले यसलाई चाहिँ आफ्नो ठाउँबाट कसरी बुझेको छु भने नेपालको संविधानले जे व्यवस्था गरेको छ नि, नेपालको संविधानले व्यवस्था गरे अनुरूप राज्यले यहाँका बासिन्दाहरूको, आदिवासी जनजातिहरूको, रैथानेहरूको र त्यसै गरेर चाहिँ मुन्दुमिक स्थलहरू हिजोदेखि चाहिँ जीवन्त रहेकोहरूलाई चाहिँ परिवर्तन नगरी त्यसलाई जस्तो थियो त्यस्तै अवस्थामा संरक्षण गर्ने नीति लिएको भए हामीले आन्दोलन गरिरहनु पर्ने अवस्था थिएन। यहाँनिर त्यसको विरुद्धमा, राज्यको विरुद्धमा मागहरू उठाइरहनु पर्ने, आन्दोलन गरिरहनु पर्ने अवस्थाहरू थिएन। अब त्यसै गरेर अन्तर्राष्ट्रिय कानुनमा, अन्तर्राष्ट्रिय बडापत्रहरूमा जे उल्लेख भएका छन् त्यो कुरा चाहिँ सर्लक्क नेपालको सरकारले कार्यान्वयन पक्षमा ल्याइदिएको भए, यहाँको शासकहरू सत्ताधारीहरूले ल्याइदिएको भए त्यसको विरुद्धमा पनि हामी जानुपर्ने अवस्था थिएन। प्रश्न छ त नेपालमा के छ भने यो ILO 169 मा व्यवस्था भए अनुसार तपाईँको अन्तर्राष्ट्रिय एउटा बडापत्रमै उल्लेख भएको जुन जातिहरूको चाहिँ नि जल, जमिन र जङ्गल छ, त्यो जल, जमिन र जङ्गल सम्बन्धीको अधिकार चाहिँ सुनिश्चित गरिदिनुपर्छ भनेर लेखिएको छ। बडापत्र अनुसारलाई नेपाल सरकारले पनि सशस्त्र स्वीकार गरेर म मेरो देशमा कार्यान्वयन गर्छु भनेर भनिरहेको अवस्था छ। तर यहाँको अहिलेको सत्ताधारीहरूले त्यो कुनै पनि कार्यान्वयन पक्षमा ल्याएको अवस्था छैन। खालि यो चाहिँ जनताको आँखामा छारो हान्ने, जनताको के भन्छ, जनतालाई झुक्क्याउने, भुल्याउने अनि जनतालाई झुक्क्याएर राखिराख्ने मात्रै काम गरिरहेको छ। त्यसैले गर्दाखेरि अहिले निरन्तर रूपले हामीले हाम्रो धार्मिक स्थलहरूमाथि पनि संविधानमा जे व्यवस्था भए तापनि उसले चाहिँ निजी ठेकेदारको रूपमा उसको त्यो वास्तै नगरी चाहिँ के भन्छ गरिरहेको अवस्थाको एउटा ज्वलन्त उदाहरण भनेको चाहिँ मुकुमलुङ अतिक्रमण हो। मुकुमलुङ अतिक्रमण गरिरहेको अवस्था चाहिँ संविधानको त्यो धाराहरूको पालना गरेको भए त त्यसो गर्दैन थियो नि त। त्यो चन्द्र ढकालले केवल कार राख्छु भनेर वन जङ्गल त नष्ट गर्ने थिएन नि त। के भन्छ रातारात त्यहाँनिर प्रहरी परिचालन गरेर, सशस्त्र परिचालन गरेर, मान्छे परिचालन त्यो जङ्गल फाड्ने अवस्थामा त पुग्ने थिएन नि त। त्यो स्वीकृति दिने थिएन, त्यो कार्यान्वयन गर्ने थिएन। त्यसैले गर्दाखेरि यो संविधानमा भएका जे कुराहरू छन् त्यो चाहिँ कार्यान्वयन नगर्ने चाहिँ सत्ताको एउटा रणनीतिक छ, अथवा आदिवासी जनजातिहरूलाई चाहिँ पेलेर लाने हो, यिनीहरूले केही गर्न सक्दैन भन्ने तरिकाको चाहिँ एउटा यिनीहरूले गरेको कारणले गर्दाखेरि हामीले कानुन तर्फबाट, संविधानमा व्यवस्थाको तर्फबाट के व्यवस्था छ त्यो चाहिँ अदालतबाट छिनोफानो हुनुपर्छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ, आउनुपर्छ भन्ने हिसाबले पनि मुद्दामा पनि गएको यो मुकुमलुङको सन्दर्भमा। तर आखिरी त्यहाँ पनि मुद्दा अगाडि बढिरहेको छ। तर यता चाहिँ सत्ताको आडमा, शासकको आडमा अनि अघि बढेर त्यो कामहरू गरिरहेको छ। त्यसैले गर्दाखेरि अब अन्तिम विकल्प भनेको कानुनी उपचार खोज्ने भन्दा पनि अन्तिममा आन्दोलनै गर्नुपर्छ, क्रान्ति नै गर्नुपर्छ। क्रान्तिले जे स्थापित गर्छ त्यही मात्रै स्थापित हुन्छ कि भन्ने चाहिँ वास्तवमा सङ्घर्ष समिति हामी मुकुमलुङको संरक्षणमा लाग्नेहरूलाई चाहिँ लाग्न थालेको छ कि अहिले चाहिँ त्यो महसुस हुन थालेको छ। त्यसैले गर्दाखेरि यो रूपले हामीले कानुनी उपचार खोजेका छौँ, यो रूपले संवैधानिक उपचार खोजेका छौँ भन्ने कुरा चाहिँ हामीले जति खोज्दा पनि उपाय नभएपछि यस्तो छ भनेर भन्न सकिने अहिलेको अवस्थामा छैन। त्यो एउटै मात्रै हो विकल्प, आन्दोलन र क्रान्ति, जुन अहिले हामी लडिरहेका छौँ। अब यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको संस्थागत विचार पनि मेरो विचार पनि के चाहिँ हो भने नेपालको राष्ट्रिय जनावरको रूपमा गाई रहेको छ। अब गाई काटेर खाने भन्ने मात्रै होइन, तपाईँहरूले कसरी देख्नु भएको छ, गाई चाहिँ मरेर रहेको पनि छाला तानेर ल्याएको कुनै प्रयोजनको लागि, या त्यो मरेर रहेकोलाई चाहिँ अब प्रयोगमा ल्याउनु पर्छ भन्ने हिसाबले। अनि अर्को कुरा गाई पालिन्छ नि त, पाल्तु जनावर हो नि, कुनैको घर बारीमा चाहिँ थलामा त्यो दाम्रोसहित मरिरहेको अवस्था छ भने पनि जेल हाल्ने मुलुक हो यो नेपाल। अब काटेर खानेलाई त जेल हाल्ने नै भयो होइन। अब त्यो खालि मरेर छ भने अर्को एकजनाले के गर्छ भन्दाखेरि यो चाहिँ गाई कुटेर मार्यो है, यसलाई थलामा मार्यो है भनेर आरोप लगाएको भरमा पनि यो जेल गएको, जेल पठाउने यो मुलुक हो। अब नेपाल सरकारले नीति बनाएको चाहिँ कस्तो खालको नीति छ भन्दाखेरि एक प्रकारले आफ्नो अनुकूलको मात्रै बनाएको छ, सत्तामा बस्ने शासकहरूको अनुकूल मात्रै हो। अब धेरै जसो शासकहरू गाईलाई पाल्ने र दुध पिउने खालकाहरू छन् माथि, कति चाहिँ गाईलाई पालेर बेचेर अनि त्यसको के भन्छ छाला प्रयोग गर्ने अनि मासु पनि खाने आदिवासी जनजातिहरू छन्। छाला प्रयोग गर्ने सन्दर्भमा टाढा किन जाने? हामी लिम्बूहरूले अथवा याक्थुङ चुम्लुङले नेतृत्व गरेर संस्था अहिले देश विदेशमा फैलाएर अनि सांस्कृतिक लोकबाजाको रूपमा प्रयोग गरेको के अथवा ढोल पनि भन्छन्, च्याब्रुङ पनि भन्छन्। त्यो च्याब्रुङमा अनिवार्य रूपमा चाहिँ तपाईँको एक साइडमा चाहिँ गोरुकै छाला र त्यो तन्काउने ताना चाहिँ गोरुकै छाला प्रयोग गर्नुपर्छ। अब त्यस्ताहरूलाई चाहिँ मार पर्ने गरेको चाहिँ जेल हाल्ने गर्छन्। अब त्यही क्याटेगोरीकै वास्तवमा त्यस्तो रूपमा प्रयोग गरेको के त्यही क्याटेगोरीको चाहिँ लाली गुराँस पनि राष्ट्रिय फुलै हो नि त। राष्ट्रिय फुलको रूपमा परिभाषित गरेर चाहिँ आफै आएर ऊ लाएर चाहिँ जस्तै मुकुमलुङमा ड्याङ ड्याङ रुख काटेर फुलिरहेकोलाई मारेर फालेको छ, काटेर त्यो नष्ट गरिरहेको अवस्था छ। अब हामीले सरस्वती सर्वसाधारणले हेर्ने दृष्टिकोणमा चाहिँ गाई र लाली गुराँसको बोर्डलाई चाहिँ तुलना गर्ने हो भने त्यो काट्नेलाई जसरी गाई मार्यो भनेर आरोप रहेछ, गाई काटेर खानेहरूलाई जेल लगेको छ, आरोप गरेर लगेको छ, त्यही जस्तै तिनीहरूलाई पनि जेल हाल्नुपर्छ। तर अहिलेसम्म त्यो राज्यले आफै काटिरहेछ, अब कसले जेल हाल्ने भन्ने सर्वसाधारणमा एउटा आइरहेछ। त्यसैले गर्दाखेरि यो चाहिँ हाम्रो दृष्टिकोणमा के चाहिँ हुनुपर्छ भन्दाखेरि वनस्पति पनि राष्ट्रको विशिष्ट परिभाषा भइसकेपछि त्यो नष्ट गर्नेलाई जसरी गाईको विषयमा जेल हालिन्छ त्यसरी नै उनीहरूलाई जेल हाल्नुपर्छ भन्ने चाहिँ म एउटा मेरो के भन्छ व्यक्तिगत धारणा राख्न चाहन्छु। किन भन्दाखेरि गाई र त्यसलाई सँगसँगै रूपमा तुलना गर्नुपर्छ नि त, एउटै क्याटेगोरीमा राखेर परिभाषित गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब त्यो राज्यले गर्नु नगर्नु उसको कुरा हो, हामीले मात्रै भनेर त हुँदैन। तर पनि वास्तवमा कानुनी हिसाबले हेर्ने हो भने त्यसलाई त्यो रूपले परिभाषित गरेर चाहिँ के भन्छ जेल सजाय हुनुपर्छ उनीहरूलाई पनि। अब यो तपाईँले जुन खुवालुङ र तपाईँको मुकुमलुङ संरक्षणको सन्दर्भमा तुलना गरेर यो प्रश्न राख्नु भएको छ। अब खुवालुङमा चाहिँ त्यो कस्तो भन्दाखेरि त्यो नदीको बिचमा रहेको ढुङ्गा फोड्नु हुँदैन, राज्यले त फोडेर त्यसलाई एउटा के भन्छ गर्ने भनेर लागि पर्दाखेरि त्योसँग सम्बन्धित जातिहरूले घोर विरोध गरिसकेपछि अब त्यसलाई त्यस्तै रूपमा संरक्षण गर्नुपर्छ भनेर अहिले रहिरहेको अवस्था छ। तर त्यो रहिरहेको अवस्थालाई पनि मलाई के लाग्छ भने कुनै दिन के भन्छ राज्यले त्यो त्यही रूपमा रहन दिँदैन कि भन्ने लागिरहेछ। अहिले यसलाई सफलै भन्ने हो कि निरन्तर के भन्छ संरक्षण आन्दोलनै भन्ने हो, त्यो चाहिँ निरन्तर आन्दोलनको रूपमा चाहिँ हामीले हेर्नुपर्छ कि भन्ने मलाई लागिरहेछ। अब यो मुकुमलुङ संरक्षणको आन्दोलन यति लामोसम्म चलिरहँदाखेरि राज्यको आडमा, सत्ताको आडमा अनि अहिलेको चन्द्र ढकालको जुन परियोजना सफल पार्नको निम्ति चाहिँ रातारात रुखहरू ढालेको अवस्था छ, हजारौँ रुखहरू ढालिदिएका छन्, गुराँसको बोटहरू ढालिदिएका छन्, फुलिरहेको अवस्थालाई नष्ट गरेको छ, प्राकृतिक नष्ट गरेको छ। यो अवस्था झट्टै हेर्दाखेरि चाहिँ खुवालुङ एकै भन्छ यो मुकुमलुङ संरक्षण चाहिँ आन्दोलन असफल भएको हो कि भन्ने चाहिँ लाग्न सक्छ। तर मुकुमलुङ के भन्छ आन्दोलन असफल भएको चाहिँ म चाहिँ मान्दिनँ, हामीले मानिरहेका छैनौँ, हामी हार पनि मान्दैनौँ। किन भन्दाखेरि राज्य अहिले आज हिजो आजसम्मको कन्डिसनमा जे अगाडि बढिरहेको छ त्योभन्दा पनि अब अगाडि बढ्यो भने त्यही मुकुमलुङबाट नै ठुलो क्रान्तिको सुरुवात हुन्छ। किन क्रान्तिको सुरुवात हुन्छ भन्दाखेरि ऊ त्यहाँबाट ब्याक हुने भएन भने, चन्द्र ढकाललाई केबल कार बनाउने कुरालाई ब्याक गराएन भने त्यहाँनिर काटमार हुन्छ, त्यहाँ मारामार हुन्छ। त्यो मारामार भएको कन्डिसन भनेको अब गएर कोशी आन्दोलन, संयुक्त सङ्घर्ष आन्दोलन अनि पहिचान र अस्तित्वको आन्दोलनसम्म जोडिन जाँदाखेरि यसले ठुलो भयङ्कर रूप लिन सक्छ। त्यसैले गर्दाखेरि त्यसलाई अहिलेको प्राकृतिक रूपमा जुन रूपमा छ त्यसलाई चाहिँ राज्यले सम्बोधन गरिदिनुपर्छ, अनि मात्रै हिंसा आन्दोलन क्रान्ति चाहिँ एउटा समाधान हुन्छ भन्ने लाग्छ। त्यसैले गर्दाखेरि म त विश्वास साथ भन्छु आन्दोलन सफल हुन्छ।
मुक्कुमलुङ संरक्षण आन्दोलन सफल एक दिन हुन्छ। त्यसलाई त्यस रूपमा नष्ट भएर त्यो चन्द्र ढकाल लगायत राज्यले थिचोमिचो गरेर जित्छ भन्ने चाहिँ मलाई लाग्दैन, असफल चाहिँ हुन्छ भन्ने मलाई लाग्दैन। अब यो तपाईँले जति प्रश्नहरू मुक्कुमलुङ संरक्षण सम्बन्धीको केन्द्रीकृत रहेर यहाँ हामीले कुराकानी गरेका छौँ, मैले भनेको छु। अब यसमा चाहिँ त्यस्तो कुराहरूमा हामी के गर्नु पर्यो भने देश विदेशमा रहेका सबै अस्तित्व र पहिचानसँग सम्बन्धित मुक्कुमलुङलाई संरक्षण गर्नुपर्छ भन्ने सबै तपाईँ हामी तमामहरूले तन मन धनले यो आन्दोलनलाई सफल पार्नको निम्ति चाहिँ हामी के भन्छ लाग्नुपर्छ भनेर म विश्वका सबै पहिचानवादी, अस्तित्ववादी र मुक्कुमलुङ धार्मिक स्थललाई, मुक्कुमलुङ देवस्थललाई संरक्षण गर्न निम्ति म तन मन दिने साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि, आग्रह गर्न चाहन्छु कि जति पनि यो के भन्छ याङ्बु अफिसियल च्यानल सुनिरहनुहुने साथीहरूले, हेरिरहनुहुने साथीहरूले, यसमार्फत चाहिँ सबै कुरा देखिरहनुहुने साथीहरूलाई म आग्रह गर्न चाहन्छु, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, म आह्वान गर्न चाहन्छु, विशेष गरेर यो आन्दोलनलाई सफल पार्नको निम्ति चाहिँ हामीले के भन्छ यो आज र भोलिको बन्द भयो अथवा जेठ 2 र 3 गतेको बन्दको कुरा भयो, माथिको के भन्छ आन्दोलनको कुरा भयो, यसलाई सफलीभूत बनाउनको निम्ति चाहिँ हामी एक भएर लाग्नु पर्यो। किनभने हामी अहिले पहिचान र अस्तित्वको आन्दोलनमा छौँ। राज्यले हामीलाई हेपेको अवस्थामा छ, राज्यले हाम्रो कुरालाई केही पनि होइन भन्ने अवस्थामा पुर्याएको अवस्था छ। त्यसको ज्वलन्त उदाहरण चाहिँ के हो भने त्यहाँका बासिन्दाहरू सुतिरहेको अवस्थामा उनीहरूले उठाएको आन्दोलनलाई चाहिँ रातारात मिच्नुपर्छ, डकैती शैलीमा सिद्ध्याउनुपर्छ। यसलाई चाहिँ के भन्छ उनीहरूलाई केही नदेख्ने जस्तो बनाएर चाहिँ उनीहरूको आन्दोलनलाई निमिट्यान्न बनाउनुपर्छ भन्ने चाहिँ राज्य आफै लागिरहेको कारणले गर्दाखेरि त्यसको विरुद्धमा हामी सबै उठ्नुपर्छ भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो पटक पटक राज्यले त्यसो गरेको छ। 2079 साल फागुन 17 गते प्रदेश 1 नम्बरको नाम राख्दाखेरि पनि यही डकैती शैलीमा गरेको छ। फेरि पनि मुक्कुमलुङमा रहेको प्राकृतिक सौन्दर्यलाई नष्ट गर्ने काम पनि राति 2 बजेबाट यसले सुरु गरेको छ। राति 2 बजेबाट त्यहाँनिर चाहिँ जङ्गल फडानी गरेको छ। त्यहाँको चाहिँ जडीबुटी, बुट्यानहरू, रुखहरू सबै प्राकृतिक सौन्दर्य नष्ट गर्ने कामहरू गरेका छन् र यसरी नै पेल्न खोज्ने हाम्रो देशको सत्ता र शासकलाई परास्त गर्नको निम्ति हामी एक भएर अघि बढ्नुपर्छ भन्ने कुरा चाहिँ म यहाँलाई आह्वान गर्न चाहन्छु। अन्त्यमा म यो याङ्बु अफिसियल च्यानलबाट आफ्नो कुराहरू राख्नको निम्ति यहाँले जुन समय दिनुभयो, अवसर दिनुभयो, म तपाईँलाई पनि र यहाँ सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। सेवारो।